मनोविश्लेषक। हामी फेसबुकमा लाइभ छौँ, यो युट्युबमा पनि आउने भिडियो हो। हामीले अहिले आज चाहिँ बच्चाको मनको विषयमा बहस गर्न खोज्दैछौँ। बच्चाको मन, भुराका कुरा, हामी हाम्रो बच्चालाई कसरी बुझ्न सकेका छौँ कि छैनौँ, बच्चाले गर्ने व्यवहारहरूलाई हामीले बुझेका छौँ कि छैनौँ, बच्चाको ज्ञानलाई हामी बुझेका छौँ कि छैनौँ, बच्चाले के सिकेका छ, के जानेको छ, के चाहिँ फिल गरिराखेको छ, त्यो हामीलाई आइडिया छ कि छैन। अनि हामी अनभिज्ञ भएर बच्चालाई डिल गर्दैछौँ कि हामी सचेत भएर बच्चालाई बुझेर, बच्चालाई जानेर, बच्चाको उसको क्षमता जानेर, उसको विवेक जानेर, ऊ कतिको ट्यालेन्ट छ, ऊ कतिको असहज स्थितिमा छ अहिले, उसलाई हामीले के गर्नुपर्ने के नगर्नुपर्ने सबै विषय मजाले बुझेर हामीले मनन गर्दैछौँ कि त्यत्तिकै हाम्रा आफ्नै तालले बच्चालाई सिकाउन, बच्चालाई बुझाउन, बच्चालाई गाली गर्न, बच्चालाई अनेक कुराहरू दिन नदिन खोज्दैछौँ, बच्चालाई रोक्न, बच्चालाई नरोक्न के के गर्दैछौँ, यो विषयमा आज बहस हुन्छ। विशेष गरी हामी अहिले जुन स्थितिमा अगाडि बढेको छौँ, केही 8 दिन भइसक्यो, यो 8औं दिनको दिन हामीले यो प्रत्यक्ष प्रसारण गर्दै गर्दा हामीले हाम्रो बच्चाहरूलाई कसरी बुझ्दैछौँ, कसरी मनन गर्दैछौँ, कसरी व्याख्या गर्दैछौँ, उसका इच्छाका कुरालाई, उसका रिसका कुरालाई, उसको ज्ञानको कुरालाई, उसको विवेकको कुरालाई, उसका ढङ्गका कुरालाई, उसले जानेका कुरालाई, उसले बिगारेका कुरालाई, सबै कुरालाई हामीले कसरी बुझ्दैछौँ। हामी बच्चाको मनोविज्ञानको विषयमा अलिकति बहस गर्छौँ, बच्चालाई हुने मानसिक समस्याको विषयमा बहस गर्छौँ, यो लकडाउनको स्थितिमा बच्चासँग कसरी म्यानेज गर्ने, बच्चालाई कसरी बुझाउने, बच्चालाई कसरी सम्हाल्ने भन्ने विषयमा बहस गर्छौँ। अलिकति अभिभावकको भूमिका, अलिकति अब कतिपय त बच्चा आजको यो लाइभ बच्चासहित हेरिराख्नु भएको छ, मलाई म्यासेज आएको थियो केहीबाट, म बच्चाहरूसँग बसेर हेर्छु, बच्चाहरूको लागि पनि अलिकति बोलिदिनुहोस् है, बच्चाहरूले पनि अलिकति जानुन् बुझुन्, अलिकति बच्चाहरूले पनि त उनीहरूले पनि यस्तो कुरा सुन्यो भने कस्तो सजिलो होला भन्ने विषयमा बहस गर्छौँ। हामी बचपनादेखि नै आउँदै डुल्दै खाँदै हुर्किँदै बिस्तारै बिस्तारै अहिले यो अवस्थामा आयौँ। यो अवस्थामा आउँदाखेरि बच्चामा मलाई म्यानेज गरिदिनको लागि कसैले सपोर्ट गरिदिएको भए अथवा बुवा आमाले पनि अझै थप जागरुकताका साथ मलाई म्यानेज गर्दा भए मैले पनि अझै थप केही प्रगति गर्न सक्थेँ होला भनेर मनन गरेर बसिराख्नु भएकोलाई अब तपाईँहरूको बेला आइराखेको बेलामा चाहिँ तपाईँले चाहिँ कसरी म्यानेज गरिराख्नु भएको छ, कसरी बच्चाहरूलाई सिकाइराख्नु भएको छ, कसरी बच्चाहरूलाई बुझिराख्नु भएको छ, सबै कुरा के हुन्छ भने बच्चाको मन कहिल्यै समान हुँदैन। त्यसकारण हामी यो एज अगाडि बढ्दै जाँदा हाम्रो पनि मन समान हुँदैन। हामी बुढेसकालका बुवा आमाहरूका अनि एकदम प्रौढ बाजे बजैहरूका पनि मन समान हुँदैन। हरेकको मन भनेको उसको बुझाइ र व्यवहार गर्ने तरिका, उसका व्यक्तित्व, उसको सम्पूर्ण उसका अन्डरस्ट्यान्डिङ लेभलहरू, उसको अवेरनेस लेभलहरू, उसको दृष्टिकोणहरू, उसका इच्छाहरू यस देखिँदैन, तर सर्वस्व त्यसैले गरेको छ। जुन देखिँदैन, देख्नुलाई चाहिँ केही पनि देखिँदैन हाम्रो मन, तर जिन्दगी चाहिँ त्यही मनले चलाएको चलाइछ, चलाएको चलाइछ, जे पनि त्यही मनले गराएको छ। हिँडाएको नि त्यही मनले छ, अहिले घरभित्र बसाएको नि त्यही मनमा छ, बाहिर मान्छे अहिले पाटापुटा निक्लेको नि त्यही मनमा छ, मृत्युको डर पनि त्यही मनमा छ, इच्छा पनि त्यही मनमा छ। तर देख्दा चाहिँ केही पनि छैन, देख्दा चाहिँ एउटा ज्यान मात्रै छ अनि अरू सामानहरू भए जस्तो मात्रै। देख्दा ज्यान छ, सामान छ, देखिने प्रष्ट देखिने चिज छ, तर यी सबै चिजहरूलाई चलाउने हाम्रो मन छ। मन हाम्रो मस्तिष्कमा रहेका न्युरोट्रान्समिटरहरूमा रहेका सबै फङ्सनहरूले चलाउँछ। फेरि हाम्रा जनेन्द्रियहरूले चलाउँछ, हाम्रा मस्तिष्कमा रहेको रसायनहरूले चलाउँछ हाम्रो मनलाई, हाम्रो मनलाई स्मृतिहरूले चलाउँछ, हाम्रो मनलाई हाम्रो व्यवहारहरूले चलाउँछ, हाम्रो बुझाइले चलाउँछ, हाम्रो मनलाई भोगाइले चलाउँछ, हाम्रो मन हाम्रो जिन्दगीले चलाउँछ। त्यसकारण यो मन सँगसँगै बच्चाको मनको विषयमा पनि बहस गरौँ। बच्चा पनि अलिकति जानुन्, बुझुन्, सिकुन्, यस्तै विषयहरू बच्चैदेखि अलिकति उनीहरूलाई जागरुकता होस्, यो बिचमा हुने मानसिक समस्याबाट कम पीडित हुनुहोस्। अब बचपनामै धेरै कुरा जानेको भए, धेरै कुरा सिकेको भए, धेरै कुरा आइडिया भएको भए अहिले आएर यो उमेरकाहरूलाई मानसिक समस्या हुने सम्भावना कम हुन्थ्यो। त्यस कारणले आज केही बच्चाका कुरा गर्दैछौँ, आज केही बच्चाको मनको विषयमा बहस गर्दैछौँ। अब आठौँ दिनमा तपाईँहरूको कस्तो रह्यो, तपाईँहरूले दुःख अब कसरी म्यानेज गरिराख्नु भएको छ, पीडाहरू कसरी जो आफूले आफूलाई डिल गर्दै हुनुहुन्छ, परिवारलाई कसरी मिलाउँदै हुनुहुन्छ, यही क्रममा बच्चालाई मिलाउनु पनि पर्छ क्या।
बच्चालाई पनि त झन् कति गाह्रो छ बच्चालाई मिलाउन, घरभित्र राख्न। बिदा भएको बेलामा त त्यस्तो गाह्रो हुन्थ्यो, बच्चाको बिदा भएको बेलामा त्यस्तो गाह्रो हुन्थ्यो। अब त जतिखेर बिदा र गेट बाहिर पनि जान नपाउने खाले बिदा भन्दा उसलाई कस्तो हुन्छ होला। उसलाई आजको छलफल सेयर गरिदिनुहोस्। आजको छलफलले चाहिँ धेरैलाई आफ्नो बच्चालाई कसरी बुझ्ने, बच्चालाई कसरी मनन गर्ने, बच्चालाई के सिकाउने के नसिकाउने, बच्चालाई किन बुझ्ने, बच्चालाई नबुझ्दा के के प्रब्लमहरू आउँछ, बच्चालाई बुझ्दा बच्चालाई कसरी सपोर्ट गर्न सकिन्छ, यी सबैको विषयमा हामी छलफल गर्दैछौँ। त्यसकारण आज सबै मम्मी बुवाहरूले, हजुरबुवा हजुरमम्मीहरूले, दाई दिदीहरूले, भाइ बहिनीहरूले सबैले सेयर गरिदिनुहोस् जो तपाईँले यो लाइभ हेर्दै हुनुहुन्छ। किनभने तपाईँहरूले आफ्नो बच्चालाई डिल गर्न त सकिराख्नु भएको होला अथवा छैन होला, त्यस्तै अरूलाई पनि डिल गर्न एकदम गाह्रो पर्ने विषय हुन्छ। अझ मानसिक रूपमा पीडित भएको बच्चाहरूलाई म्यानेज गर्न त एकदमै गाह्रो हुन्छ। मानसिक रूपमा विक्षिप्त भएकोहरू, मानसिक समस्या भएकोहरू, सामान्य मानसिक समस्या, जटिल मानसिक समस्या, व्यवहारिक समस्याहरू भएकोहरू, वैचारिक समस्या भएकोहरू, बच्चालाई नै मानसिक बच्चालाई मनोरोग लाग्दैन भनेर भन्छन्, तर यो गलत कुरा हो। बच्चालाई पनि मनोरोग लाग्छ, जसरी युवालाई, जसरी अधवैँसीलाई, जसरी वृद्ध वृद्धालाई लाग्छ, बच्चालाई पनि लाग्छ, किशोरलाई पनि लाग्छ, युवालाई पनि लाग्छ। जो कोहीलाई मानसिक समस्या हुन्छ, मान्छे भएर जन्मेपछि मानसिक समस्या हुन्छ, पशुलाई पनि मानसिक समस्या हुन्छ। त्यस कारणले बच्चालाई नहुने भन्नु हुँदैन। अब के के मानसिक समस्या हुन्छ भन्ने विषयमा अहिले म छलफल गर्दैछु। आजको यो छलफललाई मैले बारम्बार म सेयर गरिदिनुहोस् भन्दैछु, किनभने सबैजना आइसकेपछि अलिकति बहस निकाल्नलाई पनि अलिक मजा आउँछ। हामीले हाम्रो बच्चालाई अहिलेको अवस्थामा कसरी थेग्न सकिराखेका छौँ, थेग्न नसक्दा किन थेग्न सकिराखेका छैनौँ, थेग्न सकिराखेको अवस्थामा फेरि कसरी थेग्न नसक्ने स्थिति आउन सक्छ, यदि त्यो स्थिति आइहाल्यो भने के गर्ने त, यी सबै विषयमा छलफल गरौँ। सबैभन्दा मुख्य कुरो, हामीले बच्चालाई थेग्न नसक्नुको मुख्य कारण भनेको बच्चालाई बुझ्न नसक्नु कारणले हो। किनभने सबै बच्चा समान हुँदैनन्, सबै बच्चाको बौद्धिकता समान हुँदैन, सबै बच्चाको इच्छा समान हुँदैन, सबै बच्चाले गर्ने व्यवहार समान हुँदैन, सबै बच्चा एउटै हुँदैनन्। हामीले हरेक पटक बच्चालाई व्यवहार गर्दा हरेक बच्चा एउटै हुन्छन् भनेर व्यवहार गर्छौँ, त्यसकारण हामी चुक्छौँ। बच्चा कोही एकदमै ट्यालेन्ट हुन्छन् बौद्धिक रूपमा, कोही एकदम कमजोर हुन्छन् बौद्धिक रूपमा, व्यवहारिक रूपमा, उसको मानसिक रूपमा, हरेक शारीरिक रूपमा पनि। शरीर एउटै भएको मान्छे कस्तो हुन्छ भने, अब जस्तै 10 वर्षको बच्चाको, हरेक 10 वर्षको बच्चाको व्यवहार एउटै 10 वर्षको जस्तो हुनुपर्छ भन्ने हुँदैन। हरेक 15 वर्ष किशोरको व्यवहारिक पक्ष र बुझाइको पक्ष एउटै हुनुपर्छ भन्नेकै मिल्दैन। यहीँ प्रब्लम छ। हाम्रो बच्चा किन हामीले भने जस्तो हुँदैन भन्ने बित्तिकै के बुझ्नुपर्छ, त्यो यो यस्तै छ भनेर छोडिदिने विषय हुन्छ क्या, यस्तै छ यो सक्दिनँ म भन्ने हुँदैन। हामीले सुरुदेखि नै म्यानेज गर्न नसकेका कारणले, सुरुदेखि नै बुझ्न नसकेका कारणले, सुरुदेखि नै जान्न नसकेको कारणले यस्तो घटना परिघटना हुन्छ। अब रह्यो यो लकडाउनको केसमा बच्चाहरूलाई तपाईँले उसको इच्छाहरूलाई पुरा गरिदिँदै केही इच्छाहरू रोक्दै म्यानेज गर्न सकिराख्नु भएको छ कि छैन। जस्तै ऊ त्यत्तिकै चिडचिडाट भइराखेको हुन्छ घरि बच्चा, किनभने ऊ बाहिर जान पाइरहेको छैन, ऊ साथीसँग घुलमिल हुन पाइरहेको छैन, ऊ चौरमा दौडिन पाइरहेको छैन, ऊ मजा लुट्न पाइरहेको छैन, स्कुल जान पाइरहेको छैन, फुटबल खेल्न पाइरहेको छैन, चल्न पाइरहेको छैन, सीमित आफूलाई नबुझ्ने टिमसँग डिल गर्नु परिरहेको छ। आफ्नो बच्चाले हामीलाई बुझ्दैन, झन् 6देखि 8देखि प्लसकाले त बुझ्दै बुझ्दैन हामीलाई। बुझ्न एक त मस्तिष्कले नि साथ दिँदैन बुझ्नलाई, किनभने बच्चा, अब साना बच्चाले त कसरी बुझ्नु, त्यो त उनीहरूलाई माया मात्रै चाहिएको हुन्छ। अब अलिकति बुद्धि आउन थालिसकेपछि झन् हामी अभिभावकहरूलाई बुझ्दैनन्। यो अवस्थामा उसले उसको साथीलाई बुझ्छ, उसले आफ्नो खेललाई बुझ्छ, आफ्नो पढाइलाई बुझ्ला, हामीलाई बुझ्न सक्दैन। किन सक्दैन? यो स्टेजै यस्तै हो। यो स्टेजमा झन् मैले भनेको बुझ भन्यो भने त उसलाई झन् नमजा आउँछ, झन् गाह्रो हुन्छ। मैले भनेको बुझ, मैले भनेको गर, मैले भनेको मान भनेर हुँदैन। बच्चालाई मैले भनेको कसरी मनाउने भनेर स्ट्राटेजी बनाइसकेपछि मात्रै बिस्तारो मनाउन सकिन्छ, बुझाउन सकिन्छ, जान्ने बनाउन सकिन्छ। तपाईँलाई कसैले जबरजस्ती मैले भने मान भन्यो भने तपाईँ मान्नुहुन्छ? मान्नुहुन्न। मैले भने मान, मैले भने सिक, म बुवा हो अथवा म मम्मी हो भनेर सक्दैन।
त्यो हुने स्थिति अहिले यो बेलाको अहिलेको झन् एकदमै बौद्धिक बच्चाहरू विभिन्न धेरै हरेक हिसाबले टेक्निकल हिसाबले बौद्धिक छन्, ग्याजेटका हिसाबले बौद्धिक छन्, स्टडीको हिसाबले बौद्धिक छन्, हेर्दा उनीहरूले भोगेका देखेका विषयले बौद्धिक छन्, हरेक पक्षले बौद्धिक छन् उनीहरू। त्यसकारण त बच्चालाई बुझ्न बच्चाभन्दा झन् बौद्धिक हुनुपर्छ। तर यहाँ चाहिँ के रह्यो, छडी हाने भरमा अथवा रिसाएको भरमा अथवा झापु हानेको भरमा अथवा नदिएको भरमा, अनि फेरि अझै जिद्दी दियो भने दिएको भरमा, अति नै जिद्दी गर्ने हुन्छ। कुनै एउटा यस्तो प्रब्लम पनि हुन्छ, झन् ओडिडी प्रब्लम भएकोहरूलाई त यति जिद्दी गर्छन् उनीहरूले कि उनीहरू त एकदमै उल्टो उल्टो काम गरिदिन्छन्, एकदमै आफू आनन्द हुनको लागि अरूलाई एकदम गाह्रो बनाइदिन्छन्, आफू सामान बिगार्छ अरूलाई लगाइदिन्छन्, आफू एकदम बहस गर्न थाल्छन्, तर्क गर्न थाल्छन्। बच्चाहरू एकदमै तर्क गर्न थाल्छन् आफैसँग, बुवा आमासँग अनावश्यक तर्क, अनावश्यक तिनीहरूको ढर्रा हुन्छ, अनावश्यक नौटङ्कीहरू हुन्छ। त्यो अनि अरूलाई एकदम रिस उठाउने काम गर्छन् उनीहरूले, ईर्ष्यालु हुन्छन्, उल्टो उल्टो काम गरिदिन्छन्, उल्टो काम जुन चाहिँ गर्नै हुँदैन, जुन चाहिँ जिन्दगीमा सोचेको पनि छैन, विरोधी एकदम विरोधाभास कुराहरू निकालिन्छन्। यस्तो अवस्थामा अनि कसरी डिल गर्न सकिन्छ त? त्यस कारणले आज मैले बारम्बार भन्दैछु, तपाईँहरूले आज बहस चाहिँ सेयर गरिदिनु, म सेयरै पुगेको छैन, सेयर गरिदिनुहोस्, किनभने सबैजनाले हेर्नुहोस् यो विषय। बच्चाका कुरा, बुढाका कुरा हतपत कसैले गर्दैनन्, आफूले बुझ्न सकिँदैन, अरूले कसैले बुझाइँदैनन्, अनि उसलाई गाह्रो पर्छ। त्यस कारणले आजको छलफल सबैले सेयर गरिदिनुहोस्। हामीले कोरोनाको सन्तासको अवस्थामा बच्चालाई टिकाउनको लागि बच्चालाई बुझ्न जरुरी छ। बच्चालाई बुझ्नको लागि बच्चाले कसरी बुझिराखेको छ भनेर बुझ्न जरुरी छ, बच्चालाई कसरी जानिराखेको छ भनेर जान्न जरुरी छ। तपाईँ जति बढी हकार्नुहुन्छ त्यति बढी बच्चा चिडचिडाट हुन्छ र त्यहाँ कम्फर्टेबल हुँदैन उसलाई, अझ उसलाई कम्फर्टेबलै हुँदैन, झन् ऊ अप्ठ्यारो मान्छ, झन् तपाईँले प्रेसर दिनुहुन्छ, झन् कम्फर्टेबल हुँदैन। अन्तत उसले के गर्छ, एकदमै उसले आफूलाई व्यवहारमा देखाउन बाध्य हुन्छ, जस्तै रिसाइदिन, रुन, कराउन, के हो यो, के हो, यस्तै हो, सधैँ यस्तै हो त, अब त के हो त, यो लकडाउन त मेरो जिन्दगीको सबभन्दा खतरनाक चिज पो रहेछ त, मैले त जहिले गाली खाने, जहिले हेपिने, जहिले पीडित हुने भन्ने पो हो कि, ओहो लकडाउन भएर पनि त के फरक पऱ्यो र, मलाई त कस्तो राम्रो भइरहेको छ, मलाई कस्तो सजिलो बनाइदिनु भएको छ अभिभावकले, मलाई कस्तो जान्ने भएको छु, कति सिकिरहेको छु, म कसरी कस्तो मजाले आफूले आफूलाई डिल गरिराखेको छु भनेर पो बुझाएको छ कि। भनाइको मतलब उसको मुहारमा खुसी ल्याइदिने कि उसको मुहारमा दुखी ल्याइदिने भन्ने तपाईँको हातमा छ। तपाईँको हातमा विशेषतः बच्चा भनेको 11 मुनिका अथवा किशोर अवस्थासम्मका भनौँ न, किनभने त्यति बेला चाहिँ अलिक बौद्धिकतामा उनीहरू निखारता आइसकेको हुन्छ, बुझ्न सक्ने क्षमता राम्रोसँग भइसकेको हुन्छ कि एकदमै बुझ्दैन कि मजाले बुझ्छ त्यो अवस्थामा। जब त्यो 11 मुनिकाहरूले चाहिँ बुझ्ने र नबुझ्ने कन्फ्युज हुन्छ, मैले के बुझ्ने बुझ्ने, हिजो अस्ति अभिभावकले गरेको व्यवहार के हो, अहिले गरेको व्यवहार के हो, आफै आत्तिराखेका हुन्छन्, आफै तडपिराखेका हुन्छन्, आफै बहस गरिराखेका हुन्छन्, फेरि हामीलाई नआत्ती पनि भन्छन्, फेरि आफै छटपटाइराखेका हुन्छन्। उनीहरूलाई कन्फ्युज हुन्छ, बच्चाहरू कन्फ्युज हुन्छन्, यसरी कन्फ्युज हुन्छन्, यसरी असहज हुन्छन् कि उनीहरूले आफूले आफूलाई बुझ्न र माहौललाई बुझ्न र अभिभावकलाई बुझ्नै सक्दैनन्, जान्दै जान्दैनन्। हरेक पक्षले एक त विकास क्रमको सिलसिलामा उनीहरूले आफ्नो मस्तिष्कहरू विकसित भइसकेका हुँदैन, शारीरिक पक्ष विकसित भइसकेका हुँदैन, बौद्धिक पक्ष विकसित भइसकेको हुँदैन, भोगाइहरू कम हुन्छ, तनावहरू कम धेरै लिनु परेको हुँदैन, सधैँ रमाइलो र आनन्दमा मात्रै बितिराखेको बेला सबै सजिलो सजिलो मात्रै देख्छ, अचानकको यो सन्तास आइसक्यो अनि ठक्क के हो के हो कन्फ्युज हुन्छ एकदम। उनीहरूलाई त झन् राम्रो व्यवहार गरिएन र राम्रो सहजै उसलाई मिलाउन सकेन भने नराम्रो परिणाम पनि निक्लिन सक्छ। यतिखेर उनीहरूलाई गाह्रो भक्को भई गर्दै एक महिनासम्म गाह्रो भएको भयो भने त मनोरोग पनि आउन सक्छ। धेरै प्रकारका मनोरोग हुन्छन्, त्यो अहिले म डिटेलमा जान्छु। जस्तै डिप्रेसन हुन्छ, स्किजोफ्रेनिया हुन्छ, ओसिडी हुन्छ, एन्जाइटी हुन्छ, एन्जाइटी ओसिडी भयो, फोबियाहरू हुन्छ, सोसल एन्जाइटी हुन्छ, धेरै कुराहरू छन् यसमा। अब कन्डक्ट डिसअर्डर हुन्छ। कन्डक्ट डिसअर्डर भनेको चाहिँ एन्टी सोसियल प्रब्लम क्या, समाज विरोधी, एकदम डरलाग्दा डरलाग्दा समाज विरोधी कामहरू गर्छ, बाइक चोर दिने टाइपको, अलि यो जस्तै 12-13 वर्ष बाइकको चाबी थोदिने, गाईहरू कुट्ने, मान्छे कुट्ने, चुट्ने, अनि अर्को आफूलाई मजा आउनको लागि जे पनि गर्ने, रक्सी खाइदिने, छुरी लिएर हिँडिदिने हुनसक्छ। यो चाहिँ कन्डक्ट केसमा। अलि पछि यो त एन्टी सोसियल पर्सनालिटी डिसअर्डर पनि हुनसक्छ, यसलाई धेरै चान्सेस छ यस्तो हुने। एडिएचडी प्रब्लम हुन्छ। एडिएचडी भने चाहिँ मस्तिष्क धेरै सक्रिय रहने अनिखेर तालमै नरहने प्रब्लम हुन्छ। सेपरेसन एन्जाइटी हुन्छ, के भन्छ, स्कुल जानु पऱ्यो भने पेट दुख्ने, स्कुल जानु पऱ्यो भने छटपटी हुने, बमिट आउने, एकदम असहज हुने, जिउ दुख्ने हुन्छ। घरमा आएपछि छ्वाङ सजिलो, आहा कति आनन्द, कस्तो शान्ति भएको, कस्तो आनन्द भएको। चिच्याउने रिसाउने हुन्छ, कोही मन्दबुद्धिको हुन्छन्, भुल्ने प्रब्लमहरू हुन्छ, कोही सपनामा के भन्छ चिच्याउने हुन्छ, कोही पिसा फेरिदिनुहुन्छ ओछ्यानमै, धेरै प्रब्लम हुन्छ। यस्तो प्रब्लम भएकोहरूलाई कसरी म्यानेज गर्ने, यी सबै विषयमा अहिले हामी छलफल गर्छौँ। अहिले चाहिँ हामीले बच्चाको मनोविज्ञान नबुझेसम्म हामीले बच्चालाई डिल पनि गर्न सक्दैनौँ। बच्चालाई डिल गर्न नसक्दा हामी आफै इरिटेटमा रहन्छौँ। एक त यता कोरोनाको सन्तास, आर्थिक प्रब्लम, व्यवहारिक समस्या, घरायसी समस्या, यस्तो तनावको स्थितिमा उल्टो फेरि बुझिदिनु पर्ने विषय चाहिँ बच्चाले उसैले चाहिँ कुरो बुझ्दैन। उहाँ सजिलो बनिदिनु पर्ने, थपक्क रोबोट जस्तो बनिदिनु पर्ने सोचिन्छ हामी। चुप भने चुप, ल आइज भने चाहिँ आइज, एकछिनमा आइज खेलाउँदो रे, एकैछिनमा वास्तै बालै छैन भनेको मतलब त्यसलाई कसरी ठेगानमा राख्ने, कसरी ठाउँमा राख्ने, कति दिने कति नदिने, यी सबै विषयवस्तुहरू जोड दिन जरुरी छ। त्यस कारणले हामीले भन्न खोजेको कुराहरू के भने बच्चालाई बुझ्नुहोस्, बच्चालाई जान्नुहोस्, बच्चालाई मनन गर्नुहोस्। यतिखेर गर्ने बच्चाहरूलाई खेल्न सिकाउनुहोस्, यतिखेर ड्रइङहरू सिकाइदिनुहोस्, राम्रो राम्रो ड्रइङहरू सिकाउनु, बच्चालाई सजिलो बनाइदिनुहोस्, आनन्दको बनाइदिनु। त्यत्तिकै सजिलो बन्न सक्दैन यस्तो स्थितिमा, यो लकडाउनको स्थितिमा त्यत्तिकै सजिलो बन्न सक्दैन, किनभने उसले भनेको जस्तो छैन अहिले, उसले खोजे जस्तो छैन, उसले भोगे जस्तो छैन। सधैँ जिन्दगीभरि लकडाउन भइरहेको भए चाहिँ बरु सक्थ्यो, तर त्यो होइन नि त, ऊ त अर्को तरिकाले रमाइराखेको छ। अचानक यो तरिकाले रमाउनु पर्यो भने मान्छेलाई एडजस्ट हुन नसक्ने स्थितिमा अझ बच्चालाई त सक्दै सक्दैन। यति बेला उसलाई फुर्क्याइदिने, उसलाई सजिलो बनाइदिने, धैर्य गर भन्ने, सिकाइदिने, विभिन्न कुराहरू, गीत गाउन सिकाइदिने, युट्युबमा निकै भिडियोहरू छन् त्योहरू देखाइदिने, फेरि धेरै मोबाइल नदिने, कम मोबाइल दिने, मोबाइल दियो भने दुईजना बसेर हेर्ने, धेरै मोबाइल दियो भने पछि राम्रो स्थिति आउँदैछ, त्यो आइसकेपछि बच्चा एकदमै बिग्रिन्छन्, सक्दै सक्दैन आफूले आफूलाई म्यानेज गर्न। त्यसपछि एक एकवटा बहाना बनाएर पीडित भइदिन्छन्। अहिले धेरै यो यस्तो ग्याजेटको भरमा पारिदिएर एक्लो छोडिदिएर कोठामा थुनेर राखेका छन् कति मैले सुनेको, त्यसरी हुँदैन। एकदम खुल्ला वातावरणमा बहस चलावरी, एकदम रमाइलो गरिवरी घरि, अनि फेरि सुताइदिने, घरि गफ गराउने, घरि पहिला पहिला कहानीहरू सुनाइदिने, कति मजा आउँछ बच्चालाई पहिला पहिला कहानी सुनाउँदा छक्क पर्छन्। एकदम क्रिएटिभ बनाइदिने, पोएमहरू लेख्न सिकाइदिने, अप्ठ्यारो परिस्थितिमा कसरी डिल गर्ने भनेर सिकाइदिने, यस्तो यस्तो घटना घट्यो भने के गर्ने भन्ने सिकाइदिने, सबै कुराहरू सिकाइदिने। यस्तो अवस्थामा सकिन्छ भने अब वरिपरि आफ्नो घरमा यस्तो इन्स्ट्रुमेन्टहरू छ, म्युजिकल इन्स्ट्रुमेन्ट छ भने त्यस्तो बजाउनहरू सिकाइदिने, राम्रो राम्रो। अनि अर्को कुरा, कहिल्यै बच्चालाई त्यो नगर, त्यो नगर, त्यो नगर भन्दै नभन्ने। त्यो नगर भन्यो भने झन् उसलाई गर्न मन लाग्छ, झन् नगर्नु पाएपछि छटपट्टि हुन्छ। ऊ बच्चा त जसरी भन्छ यो जिउ उफार्नु परेछ, चलाउनु परेछ, यो एकदम मजा लिनु पर्ने छ। त्यो नगर भनेपछि अर्को अप्सन पनि दिने, यो नचला भने चाहिँ यो चला, होइन यो नचला यो चला नि त, अर्को चला। अब जस्तै यो नगर, ड्रइङ गर, ड्रइङ गर, अब तिमीले सफा गर, ल आज तिम्रो काम सफा गर्ने, किनभने उसलाई त जसरी भए नि चल्नु परेको छ नि त, उसलाई जसरी पनि टाइम पास गर्नु परेको छ नि, नतडपी नचिन्तित भई। अनि फेरि बच्चालाई तिमीले हो सबै मिलाउने भनेर सिकाइदिने, तिमी ट्यालेन्ट छौ, तिमीले हो सबै गरिदिने, ह्यान्डल गर्ने, यस्तो आज बाबुले यो तिम्रो यो जिम्मा दिएको छ मैले भनिदिने। एकदमै रमाइलो तरिकाले, एकदम रोमान्टिक तरिकाले, के के न बिग्रिसकेको छ आफ्नो चाहिँ यो बच्चो किन चिथोरिन्छ भने जस्तो गर्ने हुँदैन। एकदमै सजिलो बनाइदिनुपर्छ बच्चालाई, नत्र उसलाई पछि गएर मानसिक समस्या हुने सम्भावना एकदमै धेरै हुन्छ। उसलाई पछि गएर मानसिक समस्या हुने सम्भावना धेरै हुन्छ। बच्चाको जिन्दगी चाहिँ यत्तिकै रहने भन्ने हुँदैन कि, उसको धेरै फ्याक्टरहरू जोडिएका हुन्छन्। एउटा बुवा आमाको स्वभाव जोड्या हुन्छ, बुवा आमाको स्वभाव पनि जोड्या हुन्छ, हजुरबा हजुरआमाको स्वभाव जोड्या हुन्छ, जेनेटिक कारणले स्वभाव जोड्या हुन्छ। अर्को पक्ष भनेको उसले कुन वातावरणमा हुर्केको छ त्यो वातावरणमा जोडिएको छ। आमा बुवा जहिले झगडा गरेर, जहिले डिस्कस गरेर, जहिले कुट्टाकुट गरेको स्थिति छ कि एकदम रमाइलो स्थिति छ, एकदम माहौल सजिलो छ, बच्चालाई एकदमै एकदम क्रिएटिभ बनाउनको लागि तयार गरिएको जस्तो छ कि खालि टोकसो, खालि असहज, खालि डिस्कस, खालि झगडा, खालि बच्चा अगाडि नौटङ्की देखाइएको छ। यी सबै माहौलले उसको जिन्दगी निर्धारण गर्छ। अनि उसको खानपिनले पनि उसको जिन्दगी निर्धारण गर्छ।
धेरै कुरा उसको उसलाई कस्तो प्रकारका खानपिनहरू खुवाइएको हुन्छ, पोषणयुक्त खानपिन खुवाइएको छ कि जे पायो त्यो मस्तिष्कमा पनि ड्यामेज गरिदिने, आफ्नो शरीरमा पनि बिगारिदिने यस्ता जङ्क फुडहरू खुवाइएको छ। यी जङ्क फुडले आफ्नो शरीर पनि अस्वस्थ बनाउँछ र तिनीहरूकै केमिकलहरू गएर मस्तिष्क पनि अस्वस्थ बनाइन्छ। तपाईँलाई चाहिँ एकछिन एउटा यसो चाउचाउ दियो, एउटा यसो यो कुरकुरे दियो, यो दियो, टक्क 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 भने जस्तो होला, तर तपाईँलाई पाल्ने त्यही बच्चा या बच्ची सिद्धिन्छ मानसिक रूपमा, शारीरिक रूपमा, बौद्धिक रूपमा, हरेक रूपमा सिद्धिसकेका हुन्छ। त्यस्ता खानेकुराले कस्तो दिइराखेको छ भन्ने हुन्छ, उसलाई कस्तो के के बताइएको छ, यही समस्याको घेरोमा राखिएको छ कि होइन, समस्या एक ठाउँमा छ, म हाम्रा राम्रा राम्रा कुराहरू जिन्दगीका विश्व विजेताका कुराहरू सबै यसरी इतिहासका कुराहरू, भूगोलका कुराहरू, साइन्सका कुराहरू, के म्याथका सबै कुराहरू, जनरल नलेज सम्बन्धी कुराहरू के के सिकाइएको छ त? कतिको तपाईँ स्मार्ट हुनुहुन्छ त्यो आधारमा तपाईँको बच्चा स्मार्ट हुने हो। बच्चा एक्लैले पढ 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 भनेर केही हुनेवाला छैन। ऊ सीमित मान्छेहरू मात्रै पढ्छन्, त्यो पनि पहिला पहिलाका अब दुःख सङ्घर्षमा हुर्केकाले मात्रै पढेका हुन्। अबका बच्चाहरू त पढ्नै सक्दैनन् राम्रोसँग, किनभने उनीहरूलाई दुःख छैन, सङ्घर्ष छैन, केही रोयो भने कुवा पऱ्यो भने क्वाप्प मुखमा हालिदिएछ। एउटाले त्यो के भन्छ त्यो चुस्नी दिइरहेको थियो, लगभग लगभग 8 वर्ष हुँदासम्म दिइरहेको थियो उसले। त्यो निकालेन भने रुन्छ अरे, है भगवान्, उसको ओठ यस्तो भइसकेको थियो, त्यो यस्तो भइसकेको थियो, यो दाँत नि उता अडेको अरे न, यस्तो हुँदासम्म उसले नदिएको दिएको भने मतलब। अनि कसरी आफ्नो बच्चालाई डिल गर्न सक्यो त? डिल गर्नै जान्दैन। अनि बच्चालाई राम्रो, सजिलो र सहज बनाउने काम अभिभावकको हो। के हुन्छ भने हाम्रोमा क्लिनिकमा बच्चाहरू चाहिँ कतिखेर ल्याइदिन्छन् भने तहस नहस भइसकेपछि ल्याइदिन्छन्, सिद्धेपछि ल्याइदिन्छन्। बौद्धिक रूपमा नि सिद्धिसक्यो, मानसिक रूपमा नि सिद्धिसक्यो, अध्ययन रूपमा नि सिद्धिसक्यो, व्यवहारिक रूपमा नि सिद्धिसक्यो र एउटा अब त्यो मुडो हुने स्थिति पुगेपछि अनि बच्चा लो अब मलाई यो बच्चालाई मान्छे बना भनेर ल्याइन्छन्। जबकि उनी अभिभावकले पहिल्यै कहिल्यै उसलाई यो सिद्धिँदैछ भनेर कहिल्यै सोचेनन्। स्वभावमा पनि कसरी डिल गर्न सिकाएनन्। अभावमा कसरी डिल गर्न सिकाउनुपर्छ बच्चालाई, के के नराम्रो हुनसक्छ हाम्रो जिन्दगीमा त्यो सिकाउनुपर्छ, कसरी भोग्ने भनेर सिकाउनुपर्छ। फेरि सुनाएर मात्रै होइन, सिकाएरै के के हुनसक्छ, के के हुन सक्दैन, यस्तो स्थितिमा कसरी म्यानेज गर्ने आफूले आफूलाई, त्यो सबै व्यवहारिक ज्ञानहरू बिस्तारै बिस्तारै उसको साइकोलोजी हेरेर सिकाउनुपर्छ। फेरि न त त्यत्तिकै सिकायो भने फेरि उसको त ऊ भाँडिन्छ फेरि। त्यसकारण तपाईँ एउटा असल र सफल मिनी सानो प्रकारको मनोविज्ञानी बन्नुपर्छ आफ्नो बच्चाको अभिभावक मनोविज्ञानी। आमाले टाइम दिएको छैन कि बुवाले टाइम दिएको छैन कि दुइटैले छोडिदिइराखेको छ कि दुइटैले छोडिदिइराखेको छ अरे उसैको लागि गरे अरे फेरि, जबकि उसको मस्तिष्कमा अब राम्रो कुराहरू कहिल्यै पर्दैन, दुइटैले छोडिदिइसकेपछि पर्दै पर्दैन, उसले कहाँ सिक्छ, कोबाट सिकोस् बिचरा को। तपाईँहरू चाहिँ उही आर्थिक प्रगति भनेको छ, यता मुख्य आर्थिक प्रगति चाहिँ बच्चा हो आफ्नो जिन्दगीको। बच्चाको प्रगति नभई गरिएको प्रगति के प्रगति? अरबौँपति भएका छन्, छोराको हालत अब के भन्छ के उसमा राख्नु परेको छ, रियाममा राख्नु परेको छ, यता मानसिक सेन्टरमा राख्नु परेको छ, थुनेर राख्नु परेको छ, खुकुरी लिएर निक्लिया हुन्छ बच्चालाई, बच्चाले हेर्नु त के भएको त यो भनेको बच्चाको मनोविज्ञान नबुझेर बच्चालाई बिग्रिन सक्ने सम्भावना पहिल्यै बढाइदिएर अन्तत बच्चा बिग्रेका हुन्छन्। आजको छलफल हामी बाल केन्द्रित छौँ, बच्चाका कुरा, बच्चाका मनको विषयमा हामी बहस गर्दैछौँ। बच्चालाई कसरी आफूले बुझ्ने, कसरी सम्हाल्ने, कसरी मिलाउने सबै कुराहरू ध्यान दिनुपर्छ। एउटा असल व्यक्तित्व बन्न आफ्नो बालबच्चा पनि असल हुनुपर्छ। असल व्यक्तित्व गनिन मन छ भने बालबच्चा पनि असल हुनुपर्छ, तपाईँको अभिभावक पनि असल हुनु। तपाईँ असल हुनको लागि सबै प्रकारको असल हुनु पऱ्यो नि। त्यत्तिकै तपाईँ मात्रै प्रगति गर्दै हुनुहुन्छ, बच्चाको चाहिँ बिजोग भइराखेको छ, त्यसरी असल हुन सक्दैन। बच्चाले केही सिकाइ हुँदैन। कस्तो राम्रो राम्रो स्कुलमा पढाएको भनिएको छ, तर बिचरा त्यो मान्छेलाई बाहिर गएर सामान किन्न सक्ने जाने आउँदैन। कसैले केही हर्ट गरिदियो भने कसरी त्यसलाई म्यानेज गर्न भन्नु पनि सिकाइदिए आउँदैन। कसैले प्याच्च केही नराम्रो एकदम घिनलाग्दो कुरो गर्यो त्यो बाबुलाई भने त्यसले कसरी लियोस् त त्यो कुरा। कुनै पनि अभावमा त्यो बाबुले मानौ आज त्यो गाडी पाएन अरे भने उसलाई के काठको पो बनाइदिने हो कि? खै त्यसरी पनि त मान्छेलाई आनन्द आइरहेको, उसलाई आनन्द चाहिएको छ। उसलाई हामीले चाहिँ के बुझ्छौँ भने त आफै बुझ्न, मजाले बुझ्न आफै। जेनेटिक फ्याक्टरमा बेबीलाई प्रब्लम हुने सम्भावना एकदम कम छ। यसमा तपाईँको अहिले किन टाउको दुखाइराख्नुहुन्छ? बच्चालाई हुर्किन दिनु, रमाइलो गर्न दिनु कि बच्चालाई मानसिक समस्या हुन्छ कि हुँदैन भनेर तपाईँलाई टाउको दुखाउनु नै जरुरी छैन। बच्चालाई मानसिक समस्या हुन बाबु आमाको हकबाट एकदम कम सम्भावना छ। त्यही माथि अब त बच्चैदेखि मान्छेलाई राम्रोसँग सिकाइदिएपछि, जानाइदिएपछि डिप्रेसन हुने सम्भावना कम हुन्छ, किनभने उनीहरू अवेर हुन्छन् कि मलाई डिप्रेसन हुन सक्छ, जो कोहीलाई डिप्रेसन हुनसक्छ। अझै ज्ञान गुणका कुरा सिकाइदिएपछि यो विषयमा तपाईँले यही विषयमा टाउको दुखाउँछन् मम्मीहरू चाहिँ प्राय। आफूलाई केही डिप्रेस हुन्छ, डिप्रेसन भएको हुन्छ, कुनै मानसिक समस्या भएको हुन्छ, अनि आफ्नो बच्चालाई त्यो समस्या सर्ला भनेर बाफ्रे बाफ्रे त्यही पीडाले मानसिक समस्या बढाइदिन्छ झन्। त्यही पीडाले हुन सक्ने सम्भावना एकदमै कम छ। भएछ भने पनि सजिलै उनीहरूले डिल गर्न सक्छन्, सकेनन् भने नि औषधिले मजाले त्यो समस्या समाधान गरिदिन्छ। भने तपाईँले टाउको दुखाइको विषय के, ए अलिअलि त सम्भावना रहेछ नि भनेर त्यही कुरामा किन टाउको दुखाउनु? त्यो आधी ग्लास भराएर भरि छ र आधी ग्लास खाली छ भने जस्तो हिसाब आयो। नकारात्मक पक्षमा हाबी हुनुहुन्छ कि तपाईँ समस्या? मैले एउटा मेरो भिडियो छ युट्युबमा जानुहोस्, मेरो च्यानल छ बासु आचार्य भन्ने च्यानल छ, त्यसमा जानुहोस्। हामी समस्या केन्द्रित छौँ कि समाधान केन्द्रित छौँ? समस्या केन्द्रित भनेको समस्याका समस्या निकालिदिन्छ, समाधान केन्द्रित हुनेले जस्तासुकै समस्यामा पनि समाधान निकालिदिन्छ। समस्या केन्द्रित हुनेले समस्याका समस्या, समाधान केन्द्रित हुनेले समाधान जस्तो सुकै समस्या पनि डिल गर्न सक्छ। त्यस कारण तपाईँ समस्या केन्द्रित मान्छे हो कि समाधान केन्द्रित मान्छे हो, तपाईँ आफैले आफूलाई म्यानेज गर्नु, बुझ्नु, नत्र यस्तो कुरामा तपाईँले त्यत्तिकै दुःख पाउनुहुन्छ। त्यत्तिकै अब बाबुलाई अब भर्खर जन्मे बच्चो छ, उसलाई अब 20, 22, 24, 38 वर्ष पछि डिप्रेसन हुन सक्ने सम्भावना छ कि छैन भनेर अहिले टाउको दुखाउनुहुन्छ भने त्यो सही टाउको दुखाइ होइन। तपाईँको टाउको दुखाइ त त्यो बच्चालाई राम्रोसँग दुध खुवाउने कि नखुवाउने, बच्चा राम्रोसँग जन्माएपछि हुर्काएपछि अलि बडो बनाएपछि शिक्षा दिने, त्यो त्यतातिर पो जानुपर्छ त। त्यही माथि अहिले त तपाईँ त आज के गर्ने मात्रै मतलब गर्नुपर्ने छ। तपाईँ 20 वर्षपछिको मतलब गर्नुहुन्छ भने तपाईँ अझै डिप्रेस हुनुहुन्छ, तपाईँ मिलेन भन्नु खोजेँ मैले। त्यो तपाईँलाई मलाई व्यक्तिगत फोन गर्नु, म त्यो मिलाउँछु। त्यही माथि ए दार्जिलिङबाट हो रहेछ, दार्जिलिङको नानी तपाईँ धेरै चिन्ता नगर्नु, कम गर्नु। तपाईँको चिन्ता अलिक बढी भएको छ हरेक कुरामा, कम गर्नु। कम गर्न सक्नुहुन्न भने कम गर्ने स्ट्राटेजी लाउनु, जान्नु, सिक्नु, बुझ्नु, तपाईँ सक्नुहुन्छ। किनभने तपाईँलाई ज्ञान भयो भने धेरै कुरा सक्नुहुन्छ। तपाईँ यस्तो बेलामा यस्तो नराम्रो कुरा आउँछ कि यो संसारमा कहिले नसोचेको कुरा आइदिन्छ, यो संसारमा कहिल्यै आवश्यकतै नभएको विषयले हान्छ, नराम्रो विषयले हान्छ, एकदमै नमजा आउँछ। यो जुन प्रेग्नेन्सी पिरियडमा चाहिँ डेलिभरी टाइममा त झन् कस्तो समस्या आउन सक्छ। त्यस कारण म हरेक पटक डिल गर्छु, आफूले आफूलाई भन्नुपर्छ। तपाईँ चाहिँ हेर्नु त, बच्चाको आफू मुडमा प्रब्लम भइरहेछ, अझ बच्चाको प्रब्लमको विषयमा झन् पीडित भइराख्नु भएको छ। जे होला देखा जाएगा भन्नुपर्छ यस्तो अवस्थामा। र मेरो बच्चालाई हुन सक्ने नै छैन, कम छ भने म किन पीडित हुनु? 10% सम्भावनाको लागि किन यत्रो तडपिनु, किन विक्षिप्त बन्नु भनेर मनन गर्नुपर्ने हुन्छ। आज बच्चाका मनका विषयमा छलफल हुँदैछ। बच्चाको मन, विशेषतः बच्चालाई कसरी हामीले म्यानेज गर्ने, कसरी बुझ्ने, कसरी सिक्ने, बच्चालाई बच्चा के कुन प्रकारका हुन्छन्, बच्चाहरू सिक्दै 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 जाने हुन्छन्। एकदम कच्चा माटो, हामीले बच्चामै जानेको हौँ, हामी कच्चा माटो हौँ भने हामीलाई बच्चामा सिकाउँदै हामीलाई जसरी मिलाउन थाल्यो त्यसै गरी मिल्छौँ। बच्चा हामी भनेको बच्चा जसरी बुझायो त्यसरी बुझ्छौँ। अब यी बिचमा अलिकति तपाईँले बच्चालाई सिकाउँदै जाँदा, तपाईँलाई बच्चालाई बुझाउँदै जाँदा, बच्चाले गरेको व्यवहारहरू हेर्दै जाँदा, व्यवहार त ऊ एकदम दुखी छ, एकदम रिसाइरहेछ, ऊ झगडा गर्छ, टाउको दुखाउँछ, मास्क लाएर ऊ एउटा फोन आएको थियो, मास्कै खोल्दैन अरे उसले, मास्कै नखोल्ने रे अहिले, राति सुत्दा नि मास्क लाउँछ अरे, एकदम एक्लै सुत्नुपर्छ किनभने मरिहाल्छु कि भनेर। त्यसरी त्रास दिएको हुन्छ नि त सुरु सुरुमा हामीले धेरै त्रास दिएको हुन्छौँ बच्चाहरूलाई, अनि बच्चाहरूलाई हामीले दिएको त्रासले उनीहरूको मानस पटलमा एकदम डिस्टर्ब गर्छ र ऊ एकदम पीडित हुन्छ। बच्चालाई यस्तो अवस्थामा के के रोग हुनसक्छ त्यसमा पनि अलिकति बहस गरौँ। यस्तो अवस्थामा अथवा यस्तो अवस्था पछि मस्तिष्कमा न्युरोकेमिकल पनि हिसाब हुन्छ, यसमा सेरोटोनिन भनिन्छ, डोपामिन, यिनै धेरै प्रकारका न्युरोट्रान्समिटरमा रहेका रसायनहरूका थपघटका कारणले नि, बच्चादेखि नै थपघट भएको कारणले नि बच्चालाई प्रब्लम हुन्छ। यस्तो अवस्थामा बच्चालाई धेरै हुन सक्ने समस्या भनेको अब्सेसिभ कम्पल्सिभ डिसअर्डर हो, ओसिडी हो। धेरै हात धुन लगाइराखेको बेलामा उसलाई अब मृत्यु भएका कारणले धेरै हात धोको धोइ धोको धोइ गर्नुपर्छ उसलाई, त्यस्तो पनि हुनसक्छ। कतिलाई मुड डिस्टर्ब पनि हुन्छ, मुड डिसअर्डर, विशेषतः डिप्रेसन, कोही डिप्रेस हुन्छन्, कोही डिप्रेसनमा जान्छन्, त्यो हुनसक्छ।
डिप्रेस मुड हुनसक्छ, दिक्क लागे जस्तो, कस्तो नरमाइलो लागेको छ, भन्न चाहिँ सक्दैन उसले भन्न चाहिँ सक्दैन, के भएको होला, कस्तो नमजा आएको होला मलाई, कस्तो नरमाइलो लागेको, कस्तो खुसी छैन, मनमा आउँछ, तर उसलाई थाहा चाहिँ हुँदैन, त्यो कुरा जानेको चाहिँ हुँदैन। कसलाई भन्ने, यस्तो भन्यो भने गाली खाइहाल्ला, के भयो, तर बच्चालाई सोध्नुहोस् बारम्बार यस्तो अवस्थामा, तिमीलाई दिक्क लागेको छ कि छैन, तिमीलाई नमजा आएको छ, बहस गर्नु एकदम राम्रोसँग, एक्लै राखेर फेरि मान्छे अगाडि होइन उसलाई अड लाग्छ, तिमीलाई दिक्क लागेको छ, उसले हल्का दिक्क लागेको छ भनेपछि अब कसरी अलिअलि दिक्क त लागिहाल्छ जसलाई पनि, तर अलिक बढी दिक्क लागेको छ, अलिकति उसलाई खान मन गर्दैन, ब्रस गर्नु नि अल्छी मानिराखेको छ, कपडाहरू पनि ए दैलो मैलो लागेको छ भने किन यसलाई आज अप्ठ्यारो भइरहेछ कि क्या हो, मजा आएन कि डिप्रेस भइरहेछ, किन उसले भने जस्तो भइरहेको छैन जिन्दगी। अहिलेको लकडाउनको स्थितिमा बहस गर्दैछौँ, अरू समस्याहरू त धेरै छन्, अरू विषयका हामी पछि पनि छलफल गर्छौँ। लकडाउनको स्थितिमा मुड डिस्टर्ब हुन थाल्छ, मुड डिसअर्डर हुनसक्छ, दिक्क लाग्ने, नमजा आउने, रुन मन लाग्ने, गाह्रो हुने, के भएको कसो भएको भन्न पनि नसक्ने, एकदम असहज हुने, कस्तो बेचैन भए जस्तो हुनसक्छ। अर्को ओसिडी हुनसक्छ, अब्सेसिभ कम्पल्सिभ डिसअर्डर, एकदम हात कोदो हात कोदो हुनसक्छ। फोबिया हुनसक्छ, हाइटतिर जान पनि डर लाग्न सक्छ, एक्लै कोठामा बस्न डर लाग्न सक्छ, कोही मान्छे आएको पनि डर लाग्न सक्छ, बाटोतिर कोही आयो भने पनि त्यसलाई नदेख्न पाएन भने त स्वाट्ट आएर मलाई कोरोना छिरिहाल्छ कि भनेर हुनसक्छ है। एकदम मैले बच्चाको विषयमा बहस गर्दैछु, ठुलाहरूको पनि यसरी मिलाएर जोड्नु होला। हजुरको। अनि अर्को समस्या हुनसक्छ, यतिखेर निन्द्रामा पिसाब फेर्ने समस्या हुनसक्छ, एकदम डराएर आत्तिएर अनकन्सियसली चाहिँ कन्सियस अनकन्सियस सबकन्सियस भन्ने हुन्छ क्या, त्यो चाहिँ हामी निदाइसकेपछि नि हाम्रो मन चाहिँ चलिराखेको हुन्छ, हाम्रो मन चाहिँ हाम्रो मृत्युसम्म मृत्युको दिन बाहेक जतिखेरै हाम्रो मन चल्या हुन्छ, हाम्रो मुटु चल्या हुन्छ, हाम्रो हरेक के भन्छ सिस्टमहरू चल्या हुन्छ, त्यसमा एउटा मस्तिष्कको फ्याक्टर पनि हुन्छ, मन चल्या हुन्छ। अनि अनकन्सियसली चलिराखेको बेलामा आत्यास घबराहट अथवा त्यो पिसाब आइरहेको बेलामा त्यहाँ कहाँ कहाँ सपनामा पुगेको हुन्छ, त्यो पिसाब फेरिदिएको हुनसक्छ। भगभगेपन हुनसक्छ यतिखेर बच्चालाई एकदम गाह्रो भएको कारणले भगभगेपन हुनसक्छ। तपाईँहरूले, मैले बारम्बार भन्दैछु, तपाईँले बच्चाहरूलाई एकदम बुझ्नुहोस् है, एकदमै बुझ्नुहोस्। बुझ्न सक्नुहुन्न भने पनि तपाईँले सम्बन्धित काउन्सलरकोमा, सम्बन्धित विज्ञकोमा होइन, मनोविश्लेषकहरू, मनोविदहरू अथवा बाल मनोविश्लेषकहरू उहाँहरू हुनुहुन्छ, उहाँलाई आफूले पहिला सिक्ने, बच्चालाई लगाएर ठ्याङ्ग उभाइदिएपछि बच्चा कन्फ्युज हुन्छ, पहिला आफूले सिक्ने अनि बिस्तारै जानलाई प्रेरित गर्ने, त्यसपछि अनि बिस्तारै बच्चालाई राम्रोसँग मिलाउन सकिन्छ, त्यस्तो हुन्छ। अर्को प्रब्लम हुनसक्छ, अब यतिखेर तपाईँले पढाइमा ध्यान दिलाउन खोज्नुहुन्छ, विभिन्न कुराहरू पढाउन खोज्नुहुन्छ, त्यतिखेर ऊ पढ्न नसक्ने हुन्छ, त्यस कारण त्यति फोर्स नगर्नु। उसले इन्ट्रेस्ट देखायो भने बिस्तारै पढ्नु, उसलाई पढ्नको लागि माहौल बनाइदिनु, उसलाई पढ्न आओस् आओस् बनाइदिनु, उसले मजाले आफै गरोस् भन्ने बनाइदिनु। यति बेला बच्चाले नङ टोक्न सक्छन् यही स्थितिमा, यो अभिघातजन्य स्थितिमा यो ट्रमा हो, यो जुन कोरोनाको सन्तास चाहिँ एउटा ट्रमा हो, यो अभिघातजन्य हो, यो कहिले नसोचेको, यो जिन्दगीमा कसैले नदेखेको नभएको विषय हो। त्यस कारण यतिखेर नङ टोक्ने सम्भावना हुनसक्छ, फोबियाहरू हुनसक्छ, विभिन्न फोबियाहरू, अब कोही काहीँ बाहिर निक्लिन नसक्ने, हाइटतिर जान नसक्ने, अलि पछि पिटिएसडी हुनसक्छ बच्चालाई, पोस्ट ट्रमेटिक स्ट्रेस डिसअर्डर भनेको ट्रमै ट्रमा छ, एकदम डरै डर छ, त्रासै त्रास छ, सबै कुराहरू असहज मात्रै छ, सबै कुराहरू एकदम सुन्दै डरलाग्दो डरलाग्दो, कता यति मरेर उता झर्र बाटोभरि पैसा फालेरे पैसा फालेरे पैसा फालेरे, बाफ्रे पैसा फाल्नुपर्ने दिन आयो, हेर्नु त बच्चालाई कति असर पर्छ, पैसा फाल्ने किन बाटोभरि आमा पैसा भन्ने, किनभने पैसा त महत्त्वपूर्ण भनेर बुझेको हुन्छ। त्यस कारणले हामीले बच्चालाई यस्तो राम्रो राम्रो विषयमा बहस गराउनुपर्छ, यस्तो राम्रो राम्रो विषयमा ध्यान दिलाउनुपर्छ कि बच्चालाई एकदम स्मार्ट बनाउनलाई, एकदम ट्यालेन्ट बनाउन। बच्चाले जहिले के भन्या हुन्छ भने, बच्चालाई, मेरो सानो नानी पनि हाँस्दैछिन् 6 महिनाको, बच्चालाई हामीले के बच्चाले भनिराखेको हुन्छ कि हामीलाई सम्झाइदिए हुन्छ, सिकाइदिए हुन्छ, बुझाइदिए हुन्छ। अस्ति मैले एउटा बच्चाको बहस गरेको थिएँ, मेरै छोरो पनि बाबु पनि थियो त्यो बहसमा, कि हामीलाई सिकाइदियो भने सिकिहाल्छौँ, हामी बुझाइदियो भने बुझिहाल्थ्यौँ, हामी मजाले राम्रोसँग डिल गराइदियो भने हामी जान्दछौँ त, किन हामीलाई यत्रो हकार्नु पऱ्यो, किन पिट्नु पऱ्यो, किन लाठी बर्साउनु पऱ्यो, बिस्तारो हामी जान्दछौँ त भनेर भनेको थियो। त्यो एउटा निष्कर्ष निक्लेको थियो। त्यति बेला हामीले यसो याद गऱ्यौँ, मनन गऱ्यौँ, हामीले बेकारमा पिटिराखेका छौँ, बेकारमा होइन, सक्दा सकिन्छ भने किन ठुलै रणनीति लाउनु पऱ्यो र? के हामी एकछिन हाम्रो आनन्दको लागि बच्चाहरूलाई फोकटमा पिटाइ खाइरहेछन् कि?
हामी उसलाई टाइम दिन नसक, उनीहरू हामीलाई टाइम मागिरहेका छन्, मलाई समय देऊ न, मलाई आओ न, मसँग गफ गर न, मसँग खेल न, मसँग रमाइलो गर न, मलाई सिकाऊ न, मलाई धेरै कुराहरू जान्ने बनाऊ न, तपाईँ एउटा मोबाइल फ्याट ला भनेपछि अनि उसले त्यही त जान्दछ, ए यही त रहेछ, यही रहेछ, अरू त रहन्छ नि त, र भएको भए दिइहाल्थ्यो नि, अरू त भएको भए दिइहाल्थ्यो नि, यिनीहरूले रहन्छ त्यही भएर दिएनन् भन्ने हुन्छ। जतिखेर पनि मोबाइल कि कम्प्युटर चलाउँछ, अर्को वर्ष 10मा पढ्नुपर्छ, ह्यान्डराइटिङ राम्रो बनाउनु केही हो, लेख भन्दा गाह्रो मान्छ। यो चाहिँ काम छैन अब कम्प्युटरको होइन, यो बच्चालाई यतिखेर आएर सुधार्न खोजेको पनि मिल्दैन। तपाईँले अगाडिदेखि नै तपाईँले सुधार्न ट्राई गर्नु भएन, अगाडिदेखि नै सुधार्न ट्राई नगरेपछि अहिले आएर एकैचोटि जादु चलोस्, एकैचोटि भगवान् आउन् र तथास्तु गरून् भन्नको मिल्दैन। बच्चालाई अब यो केस है, यो अहिले भन्दै हुन्छ, जतिखेर नि मोबाइल कि कम्प्युटर चलाउँछ, अर्को वर्ष 10मा पढ्नुपर्ने, के भन्छ ह्यान्डराइटिङ केही केही चेन्ज गर भन्दा पनि मान्दैन, अबको कम्प्युटरको जमाना हो भन्छ, के गर्ने? हेर्नु त उसले कसरी बुझ्यो, उसले कम्प्युटर छोड्न नसकेको कारणले त्यो शब्द फ्याँकेको हो। उसलाई थाहा छ ऊ सक्दैन त्यो छोड्न, उसले त्यो कम्प्युटर, त्यो ल्यापटप अथवा त्यो ग्याजेट, त्यो मोबाइल छोड्न सक्दैन, त्यस कारण उसले यी शब्द फ्याँकेका हुन् कि कम्प्युटरको जमाना छ भनेर। त्यति भन्दैछ तपाईँहरू बुझो लाग्यो नि त मुखमा, किनभने ऊ सक्दैन, उसले नसकेर त्यो भनेको हो। अब उसलाई सक्ने बनाउनको लागि उसको लागि चाहिँ काउन्सिलिङ चाहिन्छ, नत्र यत्तिकै गाली खाएको भरमा तपाईँहरूको दुश्मन मात्रै भन्छ, तपाईँहरू रिस गर्ने मात्रै भन्छ, मलाई हेप्या जस्तो लाग्छ उसलाई, किनभने त्यति मजा आएको हुन्छ उसलाई, त्यति मजा आएको हुन्छ, त्यति इन्जोय गरिराखेको हुन्छ त्यसले। त्यस कारण आजको छलफल सबैले सेयर गरिदिनुहोस्। हामी बच्चाको मनको विषयमा छलफल गर्दैछौँ। यो म बासु आचार्य मनोविश्लेषक, हामी मानसिक स्वास्थ्यको क्षेत्रमा काम गर्छौँ। हाम्रो प्र्याक्टिस गर्ने क्लिनिक 3 कुनेमा छ, मनोविश्लेषण केन्द्र नेपाल। हामी अहिले चाहिँ प्रत्येक दिन बेलुका 8 बजेदेखि केही समय, लगभग आधी घन्टा 45 मिनट, यो कोरोनाको सन्तास आइसकेपछि, यो डर आइसकेपछि, यो बेचैन, यो भयावह, यो तनाव आइसकेपछि, यो तनावलाई व्यवस्थित गर्न, यो असहजतालाई म्यानेज गर्न हामीले यहाँबाट तपाईँहरूलाई के दिन सक्छौँ, केही बुझाइदिन सक्छौँ, केही जानकारी दिन सक्छौँ, केही जागरुक बनाउन सक्छौँ, केही अलिकति आनन्द, खुसी, शान्ति र सुख, केही विवेक ज्ञान, केही ढङ्ग, टेक्निक, आइडिया, स्ट्राटेजीहरू, सूत्रहरू दिन सक्छौँ भन्ने उद्देश्यले, केही थेरापीहरू, केही परामर्शहरू दिन सक्छौँ भन्ने उद्देश्यले हामीले यो प्रत्यक्ष प्रसारण गर्दैछौँ। फेसबुकबाट र युट्युबमा पनि प्रसारण हुन्छ यो। तपाईँहरूले आजको छलफल चाहिँ सबैले सेयर गरिदिनुहोस्। हामी यो ह्याप्पी क्लबको नाममा पनि गर्दैछौँ। हाम्रो ह्याप्पी क्लब छ, आधिकारिक दर्ता भएको क्लब, त्यसले पनि केही अगाडि बढाउँदैछ कामहरू। त्यस कारणले यी सबैले सेयर गरिदिनुहोस् कि आजको छलफल जति बढी सेयर गर्नु बच्चालाई डिल गर्नको लागि एकदम सजिलो हुन्छ। बच्चालाई डिल गर्नलाई सुरुदेखि नै मिलाउन थालेन भने पछि गएर तपाईँको बच्चा तपाईँलाई नै घाँडो हुन्छ, तपाईँको बच्चा मुडो भइदिन्छ, अन्ततगत्तो बच्चा बिग्रिन सक्छ, बच्चालाई प्रब्लम हुनसक्छ, बच्चालाई नमजा आउन सक्छ, बच्चा उँधो गतितिर लाग्न सक्छ, आपराधिक कुरामा नै लाग्न सक्छ, नराम्रो नराम्रो व्यवहारमा लाग्न सक्छ, अल्कोहल चलाउन सक्छ, ड्रगहरू युज गर्न सक्छ। उसले आफूले आफूलाई नसकेर त्यसो त्यसो गर्न सक्छ, किनभने नसक्ने बनाउने अभिभावकै हुन्। अभिभावकले चाहिँ बच्चालाई कन्फ्युज बनाइदिएर एकदम नसक्ने भएको हुन्छ। हामी लगभग छोटकरीमा गराउँदैछु। अब अर्को प्रब्लम हामीले अलिक कहाँ कहाँ गयौँ, मुड डिसअर्डरमा गयौँ, अब्सेसिभ कम्पल्सिभ डिसअर्डरमा गयौँ, जनरलाइज एन्जाइटी डिसअर्डर हुनसक्छ बच्चालाई यस्तो यो ट्रमामा। ट्रमा भनेको अभिघातजन्य अवस्था, अभिघातजन्य अवस्था भनेको कहिल्यै नसोचेको तर भएको घटना। यस्तै कहिल्यै सोचेको छैन, कसैले सोचेको त संसार घरभित्र छिर्नुपर्छ र दिउँसो पनि भनेर, दिउँसो पनि संसार घरभित्रै बस्नुपर्छ भनेर कसले सोचेको थियो? दिउँसो पनि घरभित्र संसार फेरि भने यो त यो जतिको डरलाग्दो स्थिति के छ? र पनि हामीले हामीलाई सम्हाल्न खोजिरहेका छौँ, यो र पनि हामीले हामीलाई मिलाउन खोजिरहेका छौँ, र पनि अनेक गर्दैछौँ। मेरो छोरी अब 7मा पढ्दैछ, तर पढ्न लाग्यो कि रिस उठ्ने, टाउको दुख्ने हुन्छ, काम पनि केही सक्न खोज्दैन, किन होला सर? डर पनि लाग्छ राति सुत्दा, किन होला सर भन्दैन। डर पनि लाग्छ अब कसलाई, छोरीलाई कि तपाईँलाई? नानीलाई 7 वर्षको हुनुभयो, 7मा पढ्दैछ नानी। मलाई नानी कल्पना 7मा पढ्दैछ, तर पनि अब यस्तो हो, अब कारणहरू छ किन होला, उसलाई पढ्न मन नभएको होला, उसलाई पढ्न आउँदैन होला, उसले पढ्ने वातावरण पनि अब बिस्तारै बिस्तारै मिलेन कि, उसले आफ्नो मस्तिष्कको कारणले भनेको उसको बुझाइको कारणले ऊ नजान्ने भएको कारणले अब लत्तो छोड्न खोज्या हो कि, ऊ अब अरू बेसिक नलेजहरू भएन कि उसलाई, अब छैन उसको, अब थप कसरी जान्ने सिक्ने भन्ने आइडिया छैन कि उसलाई, त्यस कारण उसले लत्तो पो छोड्या हो कि, अब सक्दिनन् कि ऊ पढ्न, ऊ अब यसै गरी टारेर टारेर के गर्ने के गर्ने भन्नेमा पो हुन्छन् कि, टार्दै पो गएको हो कि यो लत्तो छोड्ने भनेको चाहिँ के भने नसकेपछि हुन्छ, नत्र पढ भन्दा टाउको दुख्ने भन्ने हुन्छ त 7 कक्षाको विद्यार्थीलाई, पढ भन्दा टाउको दुख्ने, पढ भन्दा रिस उठ्ने, पढ भन्दा भनेको मतलब के अब ऊ पढ्न सक्दिनन्, त्यसरी उसलाई छुट्टै रणनीति बनाउनुपर्छ तपाईँहरूले। अब उसलाई साइकोलोजिकल सपोर्टमा पठाउनुपर्छ, उसलाई जान्नन्, फेरि जान मान्दिनन्, उसलाई पढ्न मन छ तर सक्दिनन्, त्यस कारण ऊ बहाना बनाइराखेका छन्। उसलाई धेरै ठुलो मान्छे बन्न मन छ तर उसले अब आफ्नो ब्याकग्राउन्ड हेरिसकिन्, म कसरी सक्दिनँ, किनभने अल्छी लाग्छ, जान्दिनँ, बुझ्दिनँ, के हो के हो न केही पनि थाहा छैन, विषयवस्तुहरू कहाँ कहाँ पुगे, कसरी थप सिक्ने केही आउँदैन भनेपछि अनि के टाउको दुख्छ नै, त्यही भएर पनि दुख्या दुख्या भन्ने हुनसक्छ। त्यस कारणले तपाईँहरूले झन् उसलाई त साइकोलोजिकल सपोर्ट चाहिन्छ। मैले बारम्बार भन्छु, बच्चाहरूको उनीहरूले लत्तो छोडेपछि ट्रिटमेन्टमा अथवा काउन्सिलिङमा लानु त कस्तो नमजा हौ। लत्तो छोडिसकेपछि सबै अब केही सिक्न लागेपछि अनि काउन्सिलिङमा लाने होइन नि, सुरुमै उसलाई माहौल मिलाइदिनु पर्थ्यो। सुरुमा कहिलेदेखि उसले नजानेको तपाईँको पढ्न, तपाईँको बच्चाले पढ्न छोडेको कहिलेदेखि, त्यो दिन किन टाउको दुखेन तपाईँलाई? त्यो दिन चाहिँ किन तपाईँले चल्ताए चल्ताए पाराले छोडिदिनु भयो? त्यो दिन तपाईँले किन उसलाई बुझ्नु भएन? त्यस कारण त बच्चाको मन बुझ्नुहोस् भन्न खोजेको। त्यो दिन तपाईँले किन त्यो दिन त्यसको 2-3 दिन 5 दिनसम्म किन उसको बहानाबाजी तपाईँले स्वीकार्दै जानुभयो? म भोलि पढाउँला, पर्सि पढाउँला, एन त्यान किन स्वीकार्दै जानुभयो? किन उसलाई ग्याजेटहरू चलाएर उसलाई पढाइभन्दा मजा मोबाइल चलाउनमा, च्याटिङ गर्नमा, फोटो खिचेर पोस्ट गर्नमा, कमेन्टहरू पढ्नमा, आहा कति राम्री, आहा कति राम्रो, ब्युटिफुल रे, स्माइल कति राम्रो भनेर हेर्नमा धेरै मजा आउँछ त्यो पढ्नमा भन्दा। त्यो माहौल किन क्रिएट गरिदिनु भयो तपाईँले? दोष बच्चाको कम छ, बढी अभिभावकको छ। त्यो माहौल अनि स्कुलमा त्यो कुरामा किन पहिलेदेखि सुनवाई भएन? स्कुलकाले किन ध्यान दिएनन्? स्कुललाई किन तपाईँले भन्नु भएन? सबैको दोष छ, यो बच्चालाई मात्रै दोष दिएर हुँदैन। आजको छलफल तपाईँलाई कस्तो लागिरहेको छ? मैले प्रेसर दिएको होइन, मैले हकारेको होइन, सजग गराएको हो। किनभने अब लत्तो छोडिसकेपछि उसलाई सही सपोर्ट नभएसम्म उसले साँच्चीकै लत्तो छोड्दै जान्छन् र अन्तत उनलाई उसले भने जस्तो हुन छोडेपछि उसलाई डिप्रेसन हुनसक्छ, दिक्क लाग्न सक्छ, नमज्जा आउन सक्छ, सँगैका साथी कहाँ पुगे। बिहे बारी गरिसकेपछि पनि उसमा न त उसको हातमा सिप हुन्छ, न उसँग सहीसँग ज्ञान हुन्छ, एन केन प्रकारेण बिहे भयो भने नि बुढासँग डिस्कसै हुन्छ, झगडै हुन्छ है। अझ त्यो पनि सुन्दरता हुन्जेल त अलिअलि माया गर्ला, त्यसपछि त बुढो पनि बाङ्गिन थाल्छ, किनभने उसको क्षमतै हुँदैन, उसमा न आर्थिक पक्षमा सबल हुन सक्छिन्, न बौद्धिक पक्षमा, झन् हरेक पक्षमा न डिल गर्न सक्छिन्, कुनै कुनै कुरामा केही पनि गर्न सक्दैनन्। अन्तत्वगत ऊ झन् दुखी हुनुपर्छ, ऊ जतिखेरै पीडित हुनुपर्छ। शिक्षा कमी भएको शिक्षाविहीन व्यक्तित्व साँच्चीकै दुःखै पाएको हुन्छ सधैँ। त्यो कुरा तपाईँहरूले भोगिराख्नु भएको छ। कतिलाई अहिले लागिसकेको छ, ए भगवान् मैले पढिनँ, किन नपढाए होला, त्यतिखेर पढाए भए म कहाँबाट कहाँ पुग्थेँ। अहिले लागेर हुन्छ त त्यो कुरा? त्यो कुरो त आजभन्दा त्यति नै बेला लाग्नु पर्थ्यो, त्यति बेला लागेर पनि भएन, अभिभावकले बुझिदिनु पर्थ्यो। त्यस कारण यस्तो अवस्थामा भनेको उसलाई एकदम राम्रो रणनीति लाएर पनि कोनी कोनीका साथ उसलाई ट्रिटमेन्ट चाहिन्छ। त्यस कारणले तपाईँलाई मैले जोड दिन खोजेको के हो भने बच्चालाई बुझौँ, बच्चालाई जानौँ, बच्चाको मन बुझौँ, बच्चाको मन जानौँ, बच्चाको हरेक कुराहरू बुझौँ, जानौँ, सिकौँ। बच्चालाई नसिकेसम्म बच्चालाई ज्ञानी बनाउन सकिँदैन। बच्चाको भावनालाई, बच्चा किन पढ्दैन, न कुनै समस्या पो छ कि, कुनै प्रब्लम पो छ कि, कुनै ट्रिगर पो छ कि, उसलाई कुनै स्टिमुलस भन्छ क्या, बाहिरी प्रभाव पार्ने तत्त्वहरूले पो हानिराखेको छ कि, कसैले केही भनाइमा प्रब्लम छ कि, स्कुलतिरको विषयवस्तुले डिस्टर्ब गरिरहेको छ कि उसलाई। एउटा जब यो 10-11 प्लस हुन थालिसकेपछि त कति विषयले पो उसलाई डिस्टर्ब गर्छ।
बायोलोजिकल फ्याक्टरले डिस्टर्ब गरिरहेको छ कि, यौनिक हिसाबले डिस्टर्ब गरिरहेको छ कि, कुनै पनि आर्थिक पक्षले डिस्टर्ब गरिरहेको छ, अभिभावकको डिस्कसले डिस्टर्ब गरिरहेको छ कि, उसको इच्छा आकाङ्क्षा रहर पुरा नभएको कारण डिस्टर्ब भइरहेको छ कि, अथवा उसले आफूले आफूलाई बुझ्न नसकेको हो कि, अथवा पढ्नलाई बेस बिग्रिँदै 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 गएपछि अब सम्पूर्णै त बिग्रिसक्यो, अब म कहाँबाट सक्छु भने पो छ कि, धेरै कुराले उसलाई असहज हुनसक्छ। त्यस कारण उसलाई राम्रो काउन्सिलिङको जरुरी पर्छ। उसलाई काउन्सिलिङ पर्छ, अभिभावकलाई काउन्सिलिङ पर्छ र टिचरलाई पनि उसलाई कसरी सिकाउने भनेर काउन्सिलिङ गर्नुपर्छ, नत्र उसलाई गाह्रो छ। मैले तर्साइदिएको होइन, सजग गराएको। यस्तै मानसिक समस्याको हकमा मन्दबुद्धि भन्ने हुन्छ कसैको, अटिजमको केसहरू हुन्छन्, अटिजम पनि हुन्छ, अटिजम एउटा समस्या हो, मन्दबुद्धि एउटा समस्या हो। अर्को समस्या भनेको चाहिँ माटो खाने समस्याहरू हुन्छ कतिको। अर्को हुन्छ एकदमै उसले भनेको जस्तो भएन भने नाटकै निकालिदिने समस्या हुन्छ एउटा, ओडिडी भन्छ। उसले भने जस्तो भएन भने नाटकै निकालिदिने, जे पनि गर्न तयार हुने। एउटा मान्छेको बाबु अब एकदम राम्रो, उहाँ एकदम ज्ञानी असल व्यक्तित्व, तर बच्चा घर छोडेर जान्छ, ऊ अब जहिले घर छोडेर जान्छ, किन भन्दा घरमा उसलाई मजै आएन अरे। किन मजा आएन भन्दा घरबाट बाहिर ननिक्ली भनेर ऊ बेला हेर्नु त उसलाई कस्तो प्रब्लम भइरहेको छ, घर छोडेर जाने, कहाँ गइदिने, के के गरिदिने, जे पाए त्यही खाइदिने, यी समस्या हुन्छ। एन्टी सोसियल पर्सनालिटी डिसअर्डर हुने केसमा हामीले त स्लम डग मिलेनियर हेऱ्यौँ होला। स्लम डग मिलेनियरमा त्यो जुन मेन रोल गर्ने कलाकारको मेन रोलको दाई, जमालको दाई के थियो, मैले जमालको दाई हो, जमालको दाईलाई चाहिँ पहिला कन्डक्ट डिसअर्डर थियो, त्यो मुभी हेर्नु तपाईँलाई फाइदा हुन्छ। कन्डक्ट डिसअर्डर थियो, अनि जब फेरि एन्टी सोसियल पर्सनालिटी डिसअर्डर चाहिँ 18 वर्ष पछि मात्रै भन्न मिल्छ, सुरुलाई भन्न मिल्दैन। कन्डक्ट डिसअर्डर भनेको जे पनि गर्ने, गाईको पुच्छर चुनालिदिने, काटिदिने, मान्छे कुट्ने, हान्ने, ठोक्ने, पेट्रोल चोर्ने, चोर्नतिर लाग्ने, जे चक्कु सक्कु देखाइदिने, मजा आउने उसलाई राति अब 11-12 बजे घर आउने, यस्तै त हो भन्ने झगडा गर्ने, अनि अलिकति केही कुरा भने एकदम ठुला कुरा गरिदिने, जे पनि गर्न तयार हुने, त्यो कन्डक्ट डिसअर्डर समाज विरोधी समस्या, तर 18 वर्षभन्दा मुनिकोले। त्यो चाहिँ 18 वर्षपछि चाहिँ उसले चाहिँ समाजको धेरै विरोधी समस्या हुन्छ उसलाई चाहिँ। उसले चाहिँ मान्छे मारिदिने, गन लिएर नि, रक्सी खाने, गाँजा खाने, यो चाहिँ 60% सम्भावना छ। फेरि कन्डक्ट यो एन्टी सोसियल पर्सनालिटी डिसअर्डर चाहिँ अन्तत गएर कुलतमा फस्ने सम्भावना, किनभने उसलाई त मजा बाहेक आउँदैन, चोर्ने, एकदमै ठुल्ठुला डकैत गर्ने, जे पनि रेडी हुने, डनगिरी गर्ने, त्यो एन्टी सोसियल पर्सनालिटी डिसअर्डर हो। डनगिरी गर्ने एकदम केही फरक पर्दैन उनीहरू त सजिलै एउटा गन यसरी तेर्छ भनौँ पैसा आउँछ भने, एउटा गन है त्यो भन्यो भनौँ पैसा आउँछ भने कसले गर्दैन भन्ने हुन्छ तिनीहरू। उनीहरू चाहिँ ठुला ठुला नेताहरू, ठुला ठुला उनीहरू हातमा हुन्छन् उनीहरू, किनभने सजिलै काम सल्टाइन्छ नि, ठुला व्यापारीको हातमा, ठुला ठेकदारको हातमा हुन्छन् उनीहरू। अनि अन्त पछि गएर आफूले आफूलाई सुसाइड पनि गर्न सक्छन्। मैले यी समस्या सबै जोड्दै भन्दैछु है, फेरि सबैले यतो के हो भन्न नबुझ्नु। मोबाइलमै रम्न चाहन्छन्, गाली गरौँ कि के गरौँ? गाली गरेर हुनेवाला केही पनि छैन, गाली गरेर हुनेवाला केही पनि छैन। गाली गरेर हुँदैन भन्ने खोजेकै बच्चालाई नबुझेको। गाली गरेर होइन, कुन सूत्र लाएर त्यो मोबाइल कम खेलाउँदै पढाइमा बढी ध्यान दिलाउने सूत्र चाहिएको छ तपाईँहरूलाई, त्यो आइडिया चाहिएको छ, त्यो टेक्निक चाहिएको छ। कुन सूत्र लाएर के कसरी कसरी जानेर बच्चालाई कसरी बुझेर बच्चाको इच्छा के, बच्चा किन जानिराखेको छैन, कतिको स्टडीमा प्रेसर दिने, कतिको खुसीमा प्रेसर दिने, बिस्तारै बिस्तारै त्यो कुलत छुटाए जस्तै हो त्यो मोबाइलको लत छुटाउनु। कुलत छुटाउनलाई एउटा गाँजा खाने मान्छेलाई, एउटा ड्रग एडिक्टलाई कसरी कुलत छुटाइन्छ नि, बिस्तारै बिस्तारै गर्दै अनि बिस्तारै यता इम्प्रेस गराएर त्यो एकदम स्लोली स्लोली हुन्छ उसलाई गराउनु पर्ने। हामीले धेरै चिज पायौँ तर कहिल्यै सही सदुपयोग गर्न जानेनौँ। संसारमा हाम्रो देश कति गतिलो छ, कहिले सदुपयोग भएन, कता राम्रा राम्रा कुराहरू आएका छन् संसारमा, हरेक कुराहरू सजिलो छन्, कहिले सही सदुपयोग भएन, एकदम त्यसको गलत प्रभाव पर्यो र हाम्रा बच्चा पनि बिग्रिए, हामी पनि बिग्रियौँ। आजको छलफल यस्तो अवस्थामा बच्चालाई के के गर्न सकिन्छ, के के गर्न सकिँदैन भन्ने विषयमा जोड दिँदैछु। विशेषतः मानसिक समस्या हुने सम्भावना हुन्छ। ट्रमा भनेको यो अभिघातजन्य कोरोनाको केस, अभिघातजन्य भनेको कोरोनाको सन्तास, कोरोनाको प्रभाव, कोरोनाले गराएका हाम्रा उथलपुथल स्थिति, यसका कारण भएका हाम्रा व्यवहार समस्या, जतासुकै त्राही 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 भनेको अब कहीँ जानै पाइँदैन, केही गर्नै पाइँदैन, केही हुनै पाइँदैन, कसैलाई केही मिलाउनै पाइँदैन। भनेको मतलब हामीले हाम्रो बच्चालाई बुझ्नको लागि उसको साइकोलोजी स्टडी गर्नुपर्छ। ऊ कुन प्रकारको छ, कुन कुरामा रिसाउँछ, कति जानेको छ, कति जानेको छैन, कति बुझेको छ, कति बुझेको छैन, यो कुन कस्तो खाले बाबु हो, यसलाई हामीले कसरी यस्तो बनायौँ, राम्रो बनायौँ भने कसरी बनायौँ, नराम्रो बनायौँ भने कसरी बनायौँ, के के कुराले गर्दा यो डिस्टर्ब भयो अथवा के के कुराले गर्दा यो मजाको भयो, यी सबै बुझ्नुपर्छ। अनि मात्रै अहिले चाहिँ राम्रो भयो बच्चो, 10 पढ्दासम्म राम्रो थियो, 11 पढ्दा चाहिँ साँच्चीको लत्तो छोड्यो भन्ने सुनिन्छ नि। किन त? किन चाहिँ 10 पढ्दासम्म बुझ्यो, 11 पढ्दा चाहिँ उसलाई राम्रोसँग बुझ्न छोड्यो, उसलाई राम्रोसँग सम्हाल्न छोड्यो, उसलाई राम्रोसँग म्यानेज गर्न छोड्यो र अन्तत ऊ बिग्रिन सफल भयो। भनेको मतलब हामीले हरेक पल, हरेक बेला, हरेक क्षण बच्चालाई नजिकबाट या टाढाबाट, प्रत्यक्ष या अप्रत्यक्ष उसलाई सम्हाल्दै, सपोर्ट गर्दै, यता गर्दै उता गर्दै मिलाउनु पर्ने हुन्छ। हामी के गर्छौँ भने अर्काको बच्चा आफै पढिराखेको छ, मेरो बच्चा नि उतो आफै पढ उतो जस्तो बट होइन दुई थप्पड हान्यो, त्यो त्यसरी हुँदैन। झन् अहिले यो ट्रमाको स्थितिमा त झन् हुँदैन। भन्दै आजको छलफलले तपाईँहरूलाई अलिकति मानसिक समस्या, मुड डिसअर्डर भनेको दिक्क लाग्ने, नमजा आउने, बच्चा हुने अर्को समस्या ट्रमा कारणले त नभनौँ, अर्को समस्या स्किजोफ्रेनिया पनि हुन्छ। स्किजोफ्रेनिया भने कानमा आवाज आउने, शङ्का मात्र लाग्ने, म विरुद्ध षड्यन्त्र हुँदैछ, मलाई के गर्न खोज्दैछ कि भन्ने। अनि अर्को समस्या भनेको सेपरेसन एन्जाइटी भनेको छुट्याउने बित्तिकै गाह्रो हुने समस्याहरू, धेरै समस्या हुन्छ। अनि अब किशोर किशोरीहरूलाई त यौनको पनि प्रभाव पर्छ, सेक्सको पनि प्रभाव पर्छ, ग्याजेट जतासुकै यौन, धन्न अहिले गभर्मेन्टले अलिकति यो पोर्न मुभीहरूलाई अलिक ब्यान गरिदिएको छ र अलिक सपोर्ट भएको छ, तैपनि कता कताबाट बच्चाहरूले ल्याएर जतिखेरै पोर्न के छाडा चलचित्रहरू हेरेर मजा लिइराखेका हुन्छन्, चुकुल लाएर बसिरहेका हुन्छन् घरमा, कोठामा चुकुल लाएर बसिरहेको हुन्छ, भित्र के के गरेको हुन्छ थाहा हुँदैन, कति 1 बजे 2 बजे 3 बजीसम्म बसिरहेका हुन्छन्। 12 वर्ष केटा, 13 वर्ष केटाकेटीहरू, 14 वर्षकाहरू चुकुल लाएर बस्ने, कसैलाई रिसाउने, केही सम्झाउने रिसाइदिने हुन्छन्। हेर्नु त, त्यस्तो किन वातावरण बन्यो? हामीले कहाँ चुक्यौँ, हामी कहाँ चुक्यौँ त्यो कहिले याद गर्दैनौँ। बच्चा बिग्रे मात्रै याद गर्नुहुन्छ। हामी कहाँ चुक्यौँ, कहिले आफू सुधार्न खोजिया छ, कहिले आफूले आफूलाई मिलाउन खोजिया छैन। त्यसकारण बच्चालाई बुझौँ, बच्चालाई जानौँ, बच्चालाई पढौँ। बच्चा नपढेसम्म तपाईँको बच्चा तपाईँले सोचे जस्तो हुँदैन, ऊ आफूले सोचे जस्तो नि हुँदैन। ऊ चाहिँ साँच्चीकै उसले उही एन केन प्रकारेण एन केन चल्ता है सबै थोक ए ठिकै छ भन्ने हुन्छ, अनि अन्तिममा थुक्क भन्यो, यता भन्यो उता भन्यो, अनि प्रब्लमहरू बढिराखेका हुन्छन्। त्यस्तो हुन्छ। पेनिक डिसअर्डर पनि त हुन्छ बच्चाहरूलाई, एकदमै गाह्रो हुने, के भयो कि एकजना नानी त पहिलोचोटि मुटु ढुकढुक भएको बुझिछिन् क्या र यो के ढुकढुक हुँदैछ, मलाई त ला के भएको यो, एउटाले त ए यो त हटाइहटाएको मरिन्छ अरे भन्दै फ्याट्ट भन्दैछ, त्यसपछि त उसलाई कति आपत पऱ्यो, कति गाह्रो भयो, कति नमजा आयो होला। त्यस कारण त्यो सबै बुझ्नुपर्छ। मानसिक समस्याको क्षेत्रमा, पढाइको समस्याको क्षेत्रमा, व्यवहारिक समस्या, नानीले किन सहयोग गर्दिनन्, बाबुले किन सहयोग गर्दैन, किन जहिले किन भन्न क्वेसन याद गर्नु, किन त, किन भनेर नजानेसम्म उसलाई न त समाधानको रिजल्ट निकाल्न सकिन्छ। ए समस्यै समस्यामा अड्क्यो बस्यो, अनि यसै गरी जिन्दगी अगाडि बढ्छ, यसै गरी। त्यस कारणले मैले आजलाई कम बिट मार्दैछु। बिट मार्नु अगाडि आफ्नो बच्चालाई राम्रोसँग मिलाउनु, राम्रोसँग बुझाउनु। कहिले यो कर्फ्यू यो खुल्छ कसैलाई थाहा छैन। बच्चालाई अब बिस्तारा यसैमा रमाउन सिकाउनु। 2-3 दिन बच्चाहरूलाई धेरै गाह्रो भयो, 5-7 दिनै गाह्रो भयो थियो। अब बिस्तारै बिस्तारै सजिलो हुने जति सजिलो हुनतिर लाग्छन्, मानसिक समस्या हुने जति मानसिक समस्या हुनतिर जान्छ। अब याद गर्नु है, अझ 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 10-12 दिनसम्म पछि त सजिलो हुन्छ जति अब मिल्छ, यतिकै एडजस्ट हुन्छन्। गाह्रो हुन्छ जति मानसिक समस्यातर्फ कस्तो अर्को अर्कै भयो जस्तो। यो सबै है, फेरि यो बच्चा मात्रै होइन, युवा प्रौढ जो कोही वृद्ध वृद्धाहरू उसको। अनि जहिले बच्चाको व्यवहारले उसलाई पढ्ने हो, बच्चाको व्यवहार के रहेको छ, तपाईँको ढङ्ग छैन भने धेरै तपाईँ सिकाउनुतिर लाग्दै नलाग्नु। तपाईँको ढङ्ग छैन भने, तपाईँले जान्नुहुन्न भने, तपाईँले अब तह लाउन नि सक्नुहुन्न भने, तपाईँले उसलाई सजिलो सजिलो वेमा फर्काउन सक्नुहुन्न भने तपाईँले पहल गर्ने भनेको त राम्रो काउन्सलरलाई, राम्रो मनोविदलाई, मनोविश्लेषकलाई, मनोपरामर्शदातालाई, त्यो पनि बच्चालाई पढ्न सक्ने, बच्चाको मनोविज्ञान स्टडी गर्न सक्ने परामर्शदाताहरूलाई जिम्मा लाउनुपर्छ। त्यसपछि उहाँले भने अनुसारको डिल गर्नुपर्छ। त्यही पनि गाह्रो छ, किनभने बच्चा चाहँदैन नि त चेन्ज हुन। बच्चा चाहनु पऱ्यो नि त, मलाई केही भएको छैन भन्छन् बच्चाहरू, मलाई कहाँ केही भएको छ, मलाई केही भएको छैन, त्यत्तिकै मम्मी बुवाहरू पढाइ यो चाहिँ अझ यो डी लेन चल्ता है, सी लेन चल्ता है भन्ने एसएलसीको एसईको केसले त झन् कति गाह्रो बनाएको छ, के फरक पर्छ त भन्ने हुन्छ। त्यसकारण यस्तो अवस्थामा तपाईँ सबैजनाले सपोर्ट गर्दै आजको छलफलबाट म बिदा हुनु अगाडि तपाईँहरूले 1 मिनटभित्र केही क्वेसन छ भने क्वेसन राखिहाल्नुहोस्, म त्यसको उत्तर दिनेछु। 1 मिनटभित्र तपाईँले क्वेसन टाइप गर्नुहोस्, सकेसम्म छिटो टाइप गर्नु, होइन भने त्यो क्वेसन टाइप गरेपछि पोस्ट चाहिँ गर्नु, म पछि हेरेर तपाईँलाई एन्सर दिनेछु। हामीले यो कोरोनाको सन्तासमा आफूले पनि मिलाउनु परेको छ, आफूलाई, आफ्नो परिवारलाई पनि मिलाउनु परेको छ, बच्चाहरूलाई पनि मिलाउनु परेको छ, आर्थिक कुरा पनि मिलाउनु परेको छ, भात बाहिर कुरा पनि मिलाउनु परेको छ, सुरक्षाको कुरा पनि मिलाउनु परेको छ। थेग्न त त्यो पात्रलाई जो जो नेतृत्व गर्छ घरको, त्यो पात्रलाई धेरै गाह्रो छ, एकदमै अप्ठ्यारो छ, एकदमै असहज छ। र पनि उसले उसलाई मिलाउँछ, उसले उसलाई अब जान्ने बनाउँछ। हेर्नु त कति सङ्घर्षको बेलामा कति महत्त्वपूर्ण कुराहरू जान्नु परेको छ तपाईँलाई, यति गाह्रो परिरहेछ, कहाँबाट फ्याट आइरहेछ कोरोना भन्दै यी सबै कुराहरूलाई मिलाउँदै बुझाउँदै आफ्नो बच्चाहरूलाई राम्रोसँग डिल गर्नुहोस्, आफ्नो बच्चालाई राम्रोसँग बुझ्नुहोस्, राम्रोसँग पढ्नुहोस् र सोध्नुहोस् कि तिमीलाई केही प्रब्लम छ, सोध्नुहोस्, एक्लै राखेर सोध्नुहोस्, तिमीलाई अलिकति यस्तो यस्तो देखाएको छ, किन होला, के भएको होला, तिमी यस्तो यस्तो, तिमी किन, खै त सोध्नुभएको छ, कहिले त सोध्नुभएको छैन, किनभने प्रब्लम आइसकेको छ, तपाईँ प्रब्लमको कारण थाहा छैन, समस्या स्पष्ट देखाएको छ, तपाईँलाई कारणै थाहा छैन, छर्लङ्ग समस्याहरू मजाले देखिया छन् तर कारण अहिलेसम्म बुझ्नु भएको छैन भने अब त्यो समाधान चाहिँ कसरी जान्नुहुन्छ त तपाईँले? समाधानको जान्न सक्नुहुन्न नि। भन्दै आजको छलफलबाट क्वेसनहरू तपाईँ गर्दै गर्नुहोस्, म पछि एन्सर दिनेछु। आजको छलफलबाट म बासु आचार्य बिदा माग्छु। मलाई प्रत्यक्ष फोन गर्नु परेमा 9851177320मा फोन गर्नुहोस् अथवा क्लिनिकको नम्बर 0141111877मा फोन गर्नुहोस्। बच्चा किन बिग्रे भन्दा पनि बच्चाले के नबुझेर बिग्रेका हुन् भनेर याद गर्नुहोस्। बच्चा किन पढेन भन्दा पनि बच्चाले के कुरा थाहा नपाएर पढ्न सकेन, के नजानेर पढ्न सकेन, के नबुझेर पढ्न सकेन, बच्चाले के नबुझेर मलाई सपोर्ट गर्न सकेन, बच्चाले के नबुझेर ऊ आफू म्यानेज गर्न सकेन भनेर बुझ्नुहोस् भन्दै आजको छलफलबाट म बिदा माग्छु। भोलि ठिक 8 बजे सधैँ यो कोरोनाको असहज स्थिति समाप्त नहुन्जेलसम्म सधैँ तपाईँहरूको माझ 8 बजे आउनेछु। आजलाई बिदा माग्छु। धन्यवाद, नमस्कार।